जय मसीह सबैलाई। आज हाम्रो मण्डली डाँडाको प्रार्थना र उपवासको लागि हामी यहाँ डाँडामा आएको छौँ। अनि त्यो बेला नै परमेश्वरले मलाई एउटा प्रकाश दिनुभयो जब मैले वचन प्रचार गर्दै थिएँ अघि भर्खरै। राजा दाउदले भजन सङ्ग्रह 27:4 राजा दाउदले भन्छ, एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई खोजिरहन पाऊँ। यहाँ सुन्नुहोस्, राजा दाउद यस्तो व्यक्ति थियो नि, उसँग इन्फ्लुएन्स थियो। He is successful king in the history of Israel. ऊ जस्तो पावरफुल किङ कोही पनि छैन इजरायलको हिस्ट्री इतिहासमा तपाईँले हेर्नुभयो भने। राजा दाउद सधैँ लडाइँ गर्थ्यो, निरन्तर उसको लडाइँ हुन्थ्यो। राजा दाउदले खासै हामीले सोच्ने हो भने राजा दाउदले परमप्रभुसँग, परमप्रभु मलाई त्यो इलाका दिनुहोस्, त्यो ठाउँ दिनुहोस्, त्यो लडाइँ विजय दिनुहोस्। सायद राजा दाउदले प्रजाहरू माग्थ्यो होला, तर राजा दाउदले केही कुरा मागेको छैन, एउटै कुरा परमप्रभुसँग मागेको छ। पहिलो कुरो उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। प्रिय, तपाईँलाई थाहा छ परमप्रभुको सुन्दरता नै कति महान छ अनि हाम्रो जीवनमा उहाँको सुन्दरता हामीलाई चाहिन्छ। तपाईँको परिवारमा परमेश्वरको सुन्दरता चाहिन्छ, तपाईँको बिजनेसमा परमेश्वरको सुन्दरता, तपाईँको सम्बन्धमा परमेश्वरको सुन्दरता, सेवकाईमा परमेश्वरको सुन्दरता र तपाईँको आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको सुन्दरता चाहिन्छ। परमेश्वरको सुन्दरताले मात्र हाम्रो जीवनलाई सुन्दर बनाउँछ। हाम्रो बाहिर सुन्दरताले होइन, भित्री परमप्रभुको सुन्दरताले मात्र बाहिर सुन्दरता बनाउँछ। अब परमप्रभुको सुन्दरतालाई हामीले देख्न पाउनको लागि पहिलो कुरो के हुनु पर्यो? उहाँको भवनमा हामी रहन पर्यो। उहाँको भवनमा रहन भनेको परमप्रभुसँग हामीले घनिष्ठ सम्बन्ध राख्नु पर्यो। जति हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्छौँ त्यति नै हाम्रो जीवन सुन्दरताले भरिरहेको हुन्छ, परमप्रभुको सुन्दरताले। एक्कासी हामी उहाँको नजिकमा हामी आउन सक्दैनौँ। नारायण खालिङज्यूले लेख्नुभएको छ गीत, बिस्तारै बिस्तारै तिम्रो छेउमा आउँदैछु। वा, यो गानाले मलाई एकदम हार्ट टच गर्छ। बिस्तारै बिस्तारै उहाँको नजिकमा तपाईँ जानुहोस्, बिस्तारै बिस्तारै उहाँको अङ्गालोमा, उहाँको न्यानो काखमा तपाईँ लट्टपट्टिनुहोस्। त्यसरी नै तपाईँले बिस्तारै सम्बन्ध, तपाईँले घनिष्ठ सम्बन्ध राख्न सक्नुहुन्छ। त्यो भएर यदि तपाईँ परमेश्वरको सुन्दरता तपाईँ हेर्न चाहनुहुन्छ भने प्रिय, तपाईँ उहाँको भवनमा आउनुपर्छ भनेको चाहिँ परमेश्वरसँगको तपाईँको सम्बन्ध धेरै घनिष्ठ हुनुपर्छ। प्रभु यीशुको चाहना थियो चेलाहरूलाई कि सबैभन्दा पहिले उहाँले आफूसँग रहन र राज्यको सुसमाचार प्रचार गर्नको लागि बोलाउनु भयो। प्रिय, आज जति हामी उहाँसँगको सम्बन्ध हामी घनिष्ठ राख्छौँ नि, त्यति नै राज्यको सुसमाचार तपाईँको जीवनबाट विस्तार हुन्छ। परमेश्वरको निम्ति तपाईँ गवाही बनिनुहुन्छ। तपाईँ यदि घनिष्ठ सम्बन्ध राख्नुहुन्न, तपाईँ सुसमाचार सुनाउनुहुन्छ या प्रचार गर्नुहुन्छ, तपाईँ वचन त्यति बेला अध्ययन गर्नुहुन्छ प्रचार गर्नको लागि, तपाईँको वचनमा कुनै पनि अभिषेक हुँदैन, न त तपाईँको वचनले मान्छेको हृदय परिवर्तन हुन्छ। मात्रै उनीहरूले टाउको हल्लाउन सक्छ, वाओ धेरै ठाउँबाट स्टडी गरेर ल्याएछ, रिसर्च धेरै गरेछ, मान्छेले वाउ भन्न सक्छ, तर उनीहरूको हृदय भने ट्रान्सफर्मेसन हुन सक्दैन। तर यदि तपाईँ उहाँसँग रहनुभयो भने, उहाँको भवनमा सधैँ निरन्तर आउनुभयो, सम्बन्ध तपाईँले उहाँसँग घनिष्ठ राखिराख्नुभयो भने तपाईँको जीवनबाट मानिसहरू प्रभावित हुन्छ। तपाईँ मात्र होइन, तपाईँको कारणले, तपाईँले बोलेको कुराले गर्दाखेरि वचनले मानिसहरूको जीवन परिवर्तन हुन्छ प्रिय। त्यसैले गर्दाखेरि उहाँको नजिकमा तपाईँ जानुहोस्। जति तपाईँ उहाँको नजिकमा जानुहुन्छ नि, त्यति नै तपाईँले उहाँको सुन्दरतालाई देख्न सक्नुहुन्छ। कतिले भन्छन् प्रभु यीशुले प्याराबल दृष्टान्तमा बोल्नुभयो ताकि सहज होस्, सजिलो होस्, अरू सबैले बुझोस्। तर म यो ठान्दिनँ, किनभने प्रभु यीशुले प्याराबलमा बोल्नुभयो, थाहा छ तपाईँलाई, मत्तीको पुस्तक 13 प्रभु यीशुले दृष्टान्तमा, बिउ छर्नेको दृष्टान्तमा बोल्नुभयो। अरूले बुझेन। अनि चेलाहरूले प्रश्न गर्यो, किन तपाईँले दृष्टान्तमा बोल्नुभएको? प्रभु यीशुले भन्नुभयो, राज्यको रहस्य खोल्ने भेद तिमीहरूलाई मात्र दिएको छ। भनेपछि जसको हृदय, जसको सम्बन्ध घनिष्ठ परमेश्वरसँग छ नि, तिनीहरूलाई मात्र परमेश्वरले जीवनको रहस्य दिन सक्नुहुन्छ। तपाईँलाई जीवनमा रहस्य चाहिएको छ, कसरी बिजनेसलाई एक्सटेन्ड गर्ने, कसरी बिजनेसलाई बढाउने, कसरी सेवकाईलाई वृद्धि गर्ने, आत्मिक जीवनलाई कसरी वृद्धि गर्ने, परिवारमा कसरी वृद्धि गर्ने, आफ्नो इन्फ्लुएन्स र इम्प्याक्ट कसरी अगाडि बढाउने, मात्र प्रिय उहाँको सम्बन्धमा छ। जति तपाईँले उहाँसँग सम्बन्ध राख्नुहुन्छ नि, कोही व्यक्तिले पनि नि स्ट्रेन्जरलाई, अज्ञात व्यक्तिलाई रहस्यको कुराहरू सिकाउँदैन, तर जो नजिक छ नि उसलाई रहस्यको कुरा सिकाउँछ। तपाईँको घनिष्ठ सम्बन्ध जो साथीसँग छ नि त्यसलाई मात्र तपाईँले आफ्नो जीवनको सफलताको रहस्य तपाईँले सिकाउनुहुन्छ। त्यस्तै परमेश्वर पनि सबैलाई उहाँले सिकाउनुहुन्न, जेनरलमा सिकाउनुहुन्न, तर परमेश्वरले जो नजिकमा आउँछ नि त्यसले मात्रै परमेश्वरको रहस्यलाई चाल पाउँछ। जब प्रभु येशूलाई नि तपाईँले टाढोबाट हेर्नुहुन्छ नि तपाईँले भूत देख्नुहुन्छ, जसरी चेलाहरूले भूत देख्यो, तर जब तिनीहरू नजिक आए नि उनीहरूले परमेश्वरको सुन्दरतालाई देख्यो, प्रभु येशूलाई देख्यो। त्यही भएर जब तपाईँ परमेश्वरदेखि टाढो बस्नुहुन्छ नि, तपाईँ कोही बेला तपाईँलाई प्रश्न आउँछ, कोही बेला परमेश्वर किन, परमेश्वर यस्तो, परमेश्वर त्यस्तो। कारण किन भएको थाहा छ? किनभने तपाईँले परमेश्वरलाई परबाट हेरेर तपाईँ जति नजिक उहाँको आउनुहुन्छ नि त्यति तपाईँले भेट्नुहुन्छ प्रिय उहाँको सुन्दरता। उहाँको सुन्दरतालाई तपाईँले पाउनुहुन्छ, उहाँको सुन्दरतालाई तपाईँले देखिराख्नुहुन्छ, तपाईँले देखिराख्नुहुन्छ। मेरो जीवनमा परमेश्वरले यस्तो जीवनमा रहस्यहरू खोलिदिनुहुन्छ, अचम्मको काम मेरो जीवनमा भइरहेको हुन्छ, जुन कुरा मैले नमागेको कुरा। राजा दाउदले त कुनै पनि देशलाई म विजय गर्न सकौँ, तपाईँको प्रजा दिनुहोस्, मलाई मेरो यस्तो इलाका बढाइदिनुहोस्, उसले भनेन, एउटै मात्र कुरा परमप्रभुसँग माग्यो। आज हाम्रो जीवनमा पनि एउटै कुरा हामीले परमप्रभुसँग मागौँ अनि एउटै कुरा परमप्रभुको निम्ति खोजौँ, उहाँको भवनमा रहनुहोस्। जब तपाईँ उहाँको भवनमा रहनुहुन्छ त्यति नै तपाईँलाई परमेश्वरले वृद्धि गरिराख्नु भएको छ। अरू एरिया तपाईँलाई के चाहिएको छ उहाँले आफ्नो सुन्दरता तपाईँमा प्रकट गरिराख्नुहुन्छ, प्रकट गरिराख्नुहुन्छ। ख्रीष्टको सुन्दरता आज हामीलाई चाहिएको छ प्रिय। ख्रीष्टको सुन्दरता आज हाम्रो जीवनमा चाहिएको छ। अनि म चाहन्छु तपाईँको जीवनमा पनि ख्रीष्टको सुन्दरताले भरेको होस्। त्यो सुन्दरता कसरी हुन्छ? मात्रै मात्रै उहाँको भवनमा रहनेहरूको लागि मात्र उहाँले आफ्नो सुन्दरता प्रकट गर्नुहुन्छ। आमेन। उहाँले आफ्नो सुन्दरता प्रकट गर्न तपाईँको जीवनमा चाहनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ आउनुहोस् परमप्रभुको भवनमा, परमप्रभुको नजिक आउनुहोस्, नजिक जानुहोस्। प्रार्थनामा हुन्छ। स्पेसली उपवास भनेको तपाईँले एउटा परमेश्वरको लागि सेक्रिफाई गरेको एउटा समय हो। त्यो समयमा म अरू मेरो कामहरू, स्टफहरू छ, मेरो ट्याक्सहरू छ, या मेरो कामहरू छ, मेरो एपोइन्टमेन्टहरू छ, तर तपाईँले सबै कुरालाई पन्साएर परमेश्वरको लागि तपाईँले सेक्रिफाई गर्नुभयो। वान्स तपाईँ सबै कुरालाई त्यागेर परमेश्वरको अगाडि जानुहुन्छ नि, परमेश्वरले निश्चय नै तपाईँलाई केही सुन्दरता तपाईँलाई प्रकट गर्नुहुन्छ। मेरो जीवनमा पनि जब कोही बेला म मानिसहरूसँग बोल्दाखेरि म यो कुरा बोल्छु भनेर म कहिले पनि सोचेर गएको हुँदैन, तर अचानक जब म वचन हेर्छु नि, वचन हेर्दा हेर्दै परमप्रभुले मलाई वान आफ्टर एनदर भर्सेसहरू परमेश्वरले दिनुहुन्छ। अनि त्यो भर्सद्वारा जब म उनीहरूलाई प्रचार गर्छु, rhema word, the word in season, ऋतुमा चाहिएको वचन उनीहरूको जीवनमा ठोक्कर खान्छ, भित्र सुन्छ, अनि उनीहरूको हृदय परिवर्तन हुन्छ। प्रिय, यो त्यत्तिकै हुँदैन, यो खेलाँचीमा हुँदैन। तर जो व्यक्ति परमप्रभुको भवनमा रहँदछ नि, म चाहन्छु अनि परमेश्वर पनि चाहनुहुन्छ अरू कुरालाई पन्साएर, कतिवटा कुरालाई छोडेर परमप्रभुको भवनमा तपाईँ रहनुहोस्। तपाईँको कामहरू छ, काम भए तापनि एभ्री टाइम परमप्रभुलाई सम्झना गर्नुहोस्, परमप्रभुलाई धन्यवाद दिनुहोस्, समयको लागि प्रार्थनामा समय बिताउनुहोस्, परमेश्वरलाई आराधना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, प्रभु होस् उहाँको सम्बन्धमा रहेर तपाईँले ग्रहण गर्नुहोस् त इमेजिङली आस्ते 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 तपाईँलाई परमेश्वरले आफ्नो रहस्यहरू, भित्रको राज्यको रहस्यहरू तपाईँलाई प्रकट गर्नुहुन्छ। आमेन। जसरी चेलाहरूलाई प्रकट गर्नुभयो, सायद सबैलाई विश्वासीलाई परमेश्वरले रहस्य प्रकट गर्दै हिँड्नु हो भने त सबै कुरा कमन हुन्छ, अनि कमन कुरा कहिले पनि इम्पोर्टेन्ट हुँदैन, महत्त्व हुँदैन। तर अनकमन कुरा जुन सेट अपार्ट परमेश्वरले गर्नुभएको छ नि हाम्रो लागि, त्यो चाहिँ जसले चाहिँ उहाँको भवनमा बस्छ उनीहरूलाई मात्र परमेश्वरले प्रकट गर्नुहुन्छ। आज हाम्रो लागि त खुसीको कुरा के छ थाहा छ? पुरानो नियममा त प्रधान पुजारीले मात्र परमेश्वरको ग्लोरी, त्यो महिमालाई, सुन्दरतालाई हेर्न पाउँथ्यो। प्रभु येशूलाई धेरै धन्यवाद। आज तपाईँ अनि हामी व्यक्तिको लागि प्रभु येशू क्रुसमा उहाँ चढ्नुभयो अनि आफ्नो निम्ति, हाम्रो निम्ति उहाँले बलिदान गर्नुभयो। बलिदान गरेर मन्दिरको पर्दा दुई भाग भएको छ। भनेपछि आज परमेश्वरको अनुग्रहको सामुने, उहाँको अनुग्रहको सिंहासनको सामुने हामीहरू जानुको लागि हामीलाई कति हिम्मत र आँट आउँछ प्रिय। भनेपछि झन् आज तपाईँले कति फेभर पाउनुभएको छ। पुरानो नियममा पुजारी यदि अपवित्र भयो भने पुजारी मर्नुपर्छ, पवित्र स्थानभित्र, महापवित्र स्थानभित्र ऊ मर्नुपर्छ। यदि ऊ नराम्रो छ भने, उसले पाप गरेको छ भने सुन्दरता हेर्दा हेर्दै मर्नुपर्छ। प्रिय, हामी कति एउटा सौभाग्यको मानिसहरू छ नि प्रिय। आज परमेश्वरको उपस्थितिमा त्यो पर्दा च्यातिएको छ, दुई भाग भएको छ। येशूको रगतले हाम्रो सबै पाप क्षमा भएको छ। उहाँको पवित्रता धार्मिकतामा उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वर जस्तै पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, जुन आत्मा हाम्रो पवित्र छ सधैँको लागि, जसले कहिले पनि पाप गरेको छैन। जीवनभरि हामी उहाँको सुन्दरता झन् हामी हेर्न सक्छौँ। आमेन। पुरानो समयको जस्तो छैन आज नयाँ नियम। झन् आज हाम्रो लागि कति धेरै त्यो सुन्दरता हामी परमेश्वरको हेर्न सक्छौँ। टेक अ टाइम, एउटा टाइम लिनुहोस् परमेश्वरसँग, सबै कुरालाई पन्चाउनुहोस्, पन्चाएर कोठा बन्द गर्नुहोस् या जुन कुरा शान्त जग्गा लाग्छ जानुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। म त कोही बेला एक्लै निस्किन्छु घरबाट अनि यसरी प्रार्थना गर्दै हिँड्छु, परमेश्वरलाई धन्यवाद दिँदै हिँड्छु, उहाँसँग समय बिताउँदै हिँड्छु। जब म समय बिताउँदै जान्छु नि, मेरो जीवनमा मिराकल भएको छ। Don't seek for miracle, मिराकललाई मात्रै नखेदाउनुहोस्। Don't seek for healing only, just seek for healer. उहाँलाई, चङ्गाइकर्तालाई खोज्नुहोस्, प्रभु येशूलाई। उहाँको भवनमा गएर उहाँले आफ्नो सुन्दरता प्रकट गर्नुहुन्छ। वाउ प्रिय, आज यस्तो ब्युटिफुल वेदर छ। आज हामी फास्टिङ बसिरहेको छौँ, धेरै जनहरू हुनुहुन्छ। अनि म चाहिँ यता आएर एउटा भिडियो तपाईँको सामुने जुन प्रकाश मैले बाँडेँ त्यो मलाई त बाँड्नु मन लाग्यो अनि मलाई इच्छा छ। अनि पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुनेछ परमेश्वरको सामुने लानुको लागि। अनि तपाईँ पनि राजा दाउद जस्तै हृदय बोक्नुहुनेछ। राजा दाउद जो चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस जस्तो तपाईँ पनि हुनुहुनेछ। अनि जति पनि तपाईँको लागि तपाईँले फाइट गर्नुपर्ने युद्धहरू छ नि, let God fight for you. परमेश्वरले तपाईँको लागि युद्ध लडाइँ गर्नुहुनेछ। जब परमेश्वरले युद्ध लडाइँ गर्नुहुन्छ तपाईँको असफल हुँदैन। Battle belongs to the Lord. युद्ध परमप्रभुको, परमप्रभुले आफै नै तपाईँको लागि लड्नुहुन्छ। तपाईँको काम के हो? जस्ट उहाँको भवनमा रहने। जब उहाँको भवनमा हामी रहन्छौँ, हामीलाई गर्नुपर्ने के कुरा हो हामी गर्नु समयमा सक्छौँ। राइट टाइम राइट थिङ हामी गर्न सक्छौँ। अनि जे कुराहरू हामीले टाइममा गर्नुपर्छ त्यो कुरा हामी टाइममा सिद्धाउँछौँ। जुन विश्वासको लडाइँ छ अनि जुन हामीले दौड्नुपर्ने दौडहरू छ त्यो हामी समयमा दौडिन्छौँ। कसरी? उहाँको भवनमा रहेर। प्रिय, म परमेश्वरमा यो प्रार्थना गर्छु, पिता, जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, लर्ड ग्रान्ट द्याम, तपाईँले उहाँहरूलाई दिनुहोस् हृदय र मन, चाहना दिनुहोस्। जसरी राजा दाउदले भने चाहिँ एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो, उसले मागेको अनि खोजेको यही हो कि परमप्रभुको भवनमा म रहन पाऊँ। लर्ड, तपाईँले उहाँहरूलाई हृदय दिनुहोस् अनि तपाईँले आफ्नो सुन्दरता र रहस्य उहाँहरूको जीवनमा तपाईँले प्रकट गर्नुहोस्। Thank you Lord. महिमा होस् तपाईँलाई येशू, तपाईँको नाउँमा। आमेन, आमेन। जय मसीह। God bless you.